नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत गर्न चाहन्छु कञ्चनजङ्घा 360को यस विशेष प्रसारणमा। दर्शकवृन्द, आज हामी यहाँ समक्ष चर्चा गर्नेछौँ दीर्घकालीन गोर्खाहरूको अलग राज्य गोर्खाल्यान्डको मुद्दामाथि, जुन मुद्दा आजसम्म फत्ते हुन सकिरहेको छैन। 9 अगस्त 2026 आइतबारको दिन गोर्खाल्यान्ड प्रेमी अर्थात् आफ्नो छुट्टै राज्यको सपना देख्ने गोर्खाल्यान्ड प्रेमी जनताहरू फेरि एकपटक अलग राज्य गोर्खाल्यान्डको निम्ति दार्जिलिङको सडकहरूमा एकजुट भएको देखियो। विशेष उक्त कार्यक्रमको नेतृत्व नयाँ पार्टी निर्माण समितिको पहलमा भए तापनि तर उक्त कार्यक्रममा विभिन्न राजनीतिक दलका समर्थकहरू स्वेच्छाले उक्त अभियानमा सामेल बनेका थिए। यसो त धेरै लामो समयको अन्तरालपछि पुन पहाडमा एकपटक जय गोर्खा जय गोर्खाल्यान्ड जस्तो नाराहरू गुन्जिएको सबैले एकपटक फेरि सुन्ने मौका पाए। आखिर यति लामो समयको अन्तरालसम्म किन गोर्खाहरूको दीर्घ दिनदेखि अलग राज्य गोर्खाल्यान्डको मुद्दाले पार पाउन सकिरहेको छैन? एकातिर राज्य सरकार त सदैव बङ्गाल विभाजनको पक्षमा नरहेकै हुन्छ, तथापि केन्द्र सरकारले पनि अहिलेसम्म गोर्खाहरूको अलग राज्य गोर्खाल्यान्डको मुद्दामा उस्तो गम्भीरता नदेखाएको आभास हुन्छ। बितेको दिनको गोर्खाल्यान्ड आन्दोलनको सङ्घर्षहरूलाई पनि केन्द्रले कुनै न कुनै राज्यभित्रको व्यवस्था दिएर आन्दोलनलाई विराम नलगाएको भने होइन। जस्तो कि विगत सन् 1986 सालमा स्वर्गीय सुभाष घिसिङको नेतृत्वमा लडिएको गोर्खाल्यान्ड आन्दोलनलाई दार्जिलिङ गोर्खा पार्वत्य परिषद नामक व्यवस्थामा ल्याएर टुङ्ग्याएको थियो भने पछि गोर्खा जनमुक्ति मोर्चा पार्टी अनि यसको अध्यक्ष विमल गुरुङको नेतृत्वमा भएको गोर्खाल्यान्ड आन्दोलनलाई पनि जिटिए जस्तो क्षेत्रीय व्यवस्था दिएर थमथमाएका थिए। तर विगतदेखि वर्तमानसम्मको घटनाक्रम अनि इतिहासलाई निहाल्नु हो भने केन्द्र अनि राज्यले मिलेर दिएको गोर्खाहरूको निम्ति स्वायत्त शासन कुनै व्यवस्थाले पनि गोर्खाहरूको आकाङ्क्षा पूर्ण गर्न सकेन, जसको कारण पहाडमा गोर्खाहरूको निम्ति एक पृथक राज्य गोर्खाल्यान्ड हुनुपर्छ भनेर समय समयमा यस्तो आवाजहरू उठ्ने गर्छन्। अहिले राज्य अनि केन्द्रमा दुवैतर्फ भारतीय जनता पार्टीको सरकार रहेको छ, जुन सरकारले गोर्खाहरूलाई एउटा भरोसा अनि आश्वासन दिएको छ कि यो सरकारले गोर्खाहरूको दीर्घ दिनदेखिको मागलाई सहानुभूतिपूर्वक हेर्नेछ अनि यसको समाधानको दिशामा पहल पनि गर्नेछ। जुन आश्वासन अनि भरोसामा विगत 2 दशकदेखि गोर्खाहरूले लगातार रूपमा भारतीय जनता पार्टीको नेतृत्वमाथि विश्वास गर्दै आइरहेका छन्। यसपटक राज्य अनि केन्द्रमा एउटा यस्तो वातावरण सिर्जना भएको छन् कि जहाँ राज्य अनि केन्द्रमा सरकार चलाउनेहरू एउटै पार्टीको व्यक्तिहरू छन्, जुन पार्टीको शीर्षस्थ नेतृत्वले आजभन्दा धेरै पहिले नै बयान दिएर भनिसकेका छन् कि गोर्खाहरूको समस्याको समाधान केवल भारतीय जनता पार्टीको सरकारले गर्नेछ। अब यसपटक भारतीय जनता पार्टीको कोर्टमा गोर्खाहरूको मुद्दाको बल रहेको छ। भाजपाको सरकार यसपटक गोर्खाहरूको आशा भरोसामाथि कति खरो उत्रिने हुन्, त्यो अबको लगभग 1 सालको अन्तराल पश्चात स्पष्ट हुनेछ। धन्यवाद।